कपडा सपडा खोलेर मलाई नाङ्गै बनाएर अनि मेरो मुख बुझेर एउटा हातले यहाँ कपालमा समाएर अनि मलाई बलात्कार गर्नुभयो।
एउटा बुहारीको
माफी माफी माग्यो माग्ने
अरूले तपाईँको अपराधीले मसँग काम गर्नु परेको छैन।
ल भयो अब
त्यति अवस्था तपाईँले मलाई
त्यहाँ बस, त्यहाँ माफी माग, माफी।
माफी माग्यो
कसरी म भन्नुहोस् न हिजो
छातीमा हात राखेर भन्नुहोस्, तपाईँको ससुराले तपाईँमाथि पटक पटक बलात्कार गरेकै हो?
गरेकै हो सर, गरेकै हो। घर पनि अब बिरामी हुँदा पनि अनि राति छोरा सुत्ने बेला पनि हामी सुतेको बिस्तारामा जाने, अनि उता श्रीमान सुतेको छ भने यताबाट चिमट्ने, आता एकछिन टोइलेट परी जाउँ, आना एकछिन भन्ने, सासाले कुरा गर्ने, सुत्न पनि नदिने, राति रातिसम्म पनि त्यस्तै गर्ने क्या।
27 वर्षीय युवती आफ्नै ससुराबाट बारम्बार बलात्कारको शिकार भएकी छिन्।
गेठा सुत्ने बेला पनि चिमट्ने, अनि हातखुट्टा समाउने, अनि छाती समाउने, अनि मेरो यस्तो भएको छ हेर्न भन्ने, अनि लिङ्ग समेत देखाउने, त्यस्तो गर्दा अनि मेरो श्रीमानले केही गर्न सकेन।
दर्शक महानुभावहरू, आज म पुरुष भएको हिसाबले पनि नतमस्तक छु। सकि नसकी मेरा हातखुट्टाहरू काँपिरहेका छन्, मन एकदम बिथुलिएको छ, गलावरुद्ध भएको छ। 27 वर्षीय यी पीडित चेलीको आवाज संसारको सबै मिडिया माझ पुगोस्। त्यस्ता अपराधी ससुरालाई हदैसम्म कारवाही हुनुपर्छ। अझ भन्यो भने फाँसीको सजाय सुनायो भने मात्रै एक दुईजना अपराधीहरूलाई, एक दुईजना बलात्कारीहरूलाई अनि मात्र यस्ता कामहरू रोकिन्छन्। नभए मामा घर न हो, गइन्छ आइन्छ भन्ने खालको कमजोर मानसिकता भएका त्यस्ता अपराधीहरू अझै बढ्न थाल्छन्। ससुरा र श्रीमानको मिलिमतो
के भने ल
माइकले मात्रै तपाईँले मोबाइलमा सुनाउन थाहा थियो।
त्यो खाया त्यो
तपाईँले अमरनाथ म बिरामी हुने बेला तपाईँले मेरो जाङबाट रक्त तानेर हत्या गर्नु
ल होइन खाया मुख खाया
माथि तल मजाले गर्थ्यो कि यहाँ खुट्टा बाँधेर मजाले गर्थ्यो भन्नुहोस् यतामा।
ल ल खाया
अमरनाथ गरे कि गरे कि यहाँ रेकर्ड छ गऱ्यौँ भन्ने, अमरनाथ गऱ्यौँ भन्थ्यो त,
आउनु भने भनेपछि त्यो म माने काटिदिएँ हो मैले गुफा दिएको भयो
त्यही रिसले मात्रै तिमीमाथि मैले यस्तो नाटक खेलेर अपराधी हो। आज ममाथि आऊ, भोलि तिमी आफ्नो छोरीमाथि जान्छौ, थाहा पाऊ।
अमरनाथ गऱ्यौँ भन्थ्यो त, अमरनाथ गऱ्यौँ भन्थ्यो त
मलाई चाहिएको छैन तिम्रो पैसा।
होइन भने
खास के भएको थियो
सिधै उसको भाषामा त मलाई जोइ गर्न दे भन्यो क्या। गर्न दे भन्दाखेरि अनि मैले म बुहारी हुँ, तपाईँको जोइ होइन, तपाईँको जोइ चाहिएको छ भने आफ्नो घरमा जानुहोस्, घरमा त होली नि त्यो श्रीमती भन्दाखेरि अनि भए पनि उसँग भेट्न गएको 15 महिना छ, सधैँ घरकै दाल भात कति चाख्ने, अनि सधैँ दाल भात खाएपछि मिठो हुन्न, कहिले बदल्न पर्छ कि म कुरा बुझिदिनुहोस् भन्ने, यस्तै यस्तै भन्ने के, नराम्रो नराम्रो शब्दहरू बोल्ने हजुर।
ससुराले?
अनि पछि अनि फेरि उ गर्दाखेरि अनि मैले अब म घरबेटी आन्टीलाई भनिदिन्छु, अनि आन्टी भनेर यस्तै चिच्याउँदाखेरि अनि पहिलाकी बुहारीले त 500 1000 रुपियाँ दिने बेला पुतलीले त जति गरम भने पनि गर्न दिन्थे, अनि यो त यस्ती रहेछ, यसका ऊ फलान्थो गर्ने रन्डी, पैसा पानी म खर्च दिन्छु भन्दा नि मान्दिरहेन चाहिँ भन्दाखेरि अनि म अब नसक्ने अनि रोएँ, त्यस्तै रोएर बसेँ, अनि त्यस्तै गाली गर्दै जानुभयो।
नेपालमा पछिल्लो समयमा रगतको नाता, अझ भन्यो भने आफ्नै आफन्त छोरी बुहारी दिदीबहिनीको बलात्कार भइरहेको छ, तर सरकार मौन छ। स्थानीय सरकार, प्रादेशिक सरकार, केन्द्रीय सरकारले कुनै पनि कारवाही गर्न सकिरहेको छैन। कारवाही त केवल साना गरिब तथा निमुखालाई मात्र हुने गर्छ, धनीको लागि कानुन बनेकै छैन जस्तो लाग्छ।
त्यो त जबरजस्ती म बिरामी भएर लास्टै मर्न खोज्दा पनि म सक्दैन बाबा आज नगर्न भने पनि झन् 4-5 चोटि चाहिने त्यस्तोमा त फेरि त्यसलाई।
4-5 पटकसम्म उसले सम्बन्ध राख्ने तपाईँसँग जबरजस्ती,
हजुर हजुर जबरजस्ती। अनि मैले म सक्दैन भन्ने भने अनि चापीले त्यतिखेरै त्यो मलाई म बिरामी भएँ होला, नगर्नु न यस्तो, म सक्दैन, मेरो स्थिति छैन, शक्ति छैन भन्दाखेरि तरन्डीलाई मैले के पूजा गर्न ल्याएको, खाटा राखेर पूजा गर, मूर्ति बना भनेर त्यतिखेरै हानेको यो चापीले।
टाउकोमा चाहिँ चापीले हानेको।
हजुर।
सबै नालीबेली खोताखाता गर्छौँ। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। त्यस्ता बलात्कारी अपराधीलाई कस्तो कारवाही हुनुपर्छ यहाँहरूले कमेन्ट बक्समा आफ्नो सल्लाह सुझाव या त आफ्नो भावना, आफ्नो प्रतिक्रिया छोड्नुहोला।
म तिम्रो पहिला आएको आएको तिम्रो छोराको पहिला आएको,
अमरनाथ गऱ्यौँ भन्थ्यो त।
सुन्दै भने गुफा ल
तिम्रो पहिला आएको
हेर मैले लात्ताले लानु पर्छ अहिले।
अहिले।
लत्ताले हान्नु घाँटी लत्ताले घाँटी
त्यसो भए म तिम्रो पहिला आएछु, छोराले बाबुले सँगसँगै जोइ गर।
त्यहाँ बस भन्दैछु मैले, चुपचाप त्यहाँ चुपचाप बस, म केही गर्दैन, चुपचाप बस, चुपचाप बस भन्दै।
म गुफा गाई खाएँ म बोल्ती छ
दिशा लागि पनि त्यहाँ बस, चुपकै त्यहाँ बस।
बाबु बाबु, यस्ता अपराधी पनि मान्छे हुँदो रहेछ रे। यस्ता अपराधी
टेरिसमा आउने, तँलाई टेरिसमा चाहियो, म्याक्सीसित बस्ने, एक खुट्टो कानमा एक खुट्टो तल।
म्याक्सीसित बस्ने तर अशक्त थिएन त तिमीले त्यस्तो गरेर भित्र हालेरै गर्यो।
मैले भने
सुन्ने रेकर्ड मेरो मोबाइलमा कसरी आउँछ भन्ने, त्यही बेर रेकर्ड बन्नु, त्यही बेर चाबी लिएर राख्नु, त्यही बेर चाबी लिएर राख्नु, वाह वाह वाह, रेकर्ड बन्नु नौटङ्गी।
ए त्यस्तो मन आवाज सबै।
कसरी अशक्त थिएँ म त्यतिखेर, बिरामी कस्तो थिएँ म?
त्यसरी बिरामी भयो मान्छे।
दिउँसै म खाना बनाउन लागेको थिएँ, अनि मेरो छाती समाएर अनि क्यार दिछ है भन भने, अनि बुवा के गर्नुभएको भन म चिच्याएँ बेसरी। चिच्याउँदाखेरि अनि मैले त्यो रोटी बनाउनै छोडेर ग्यास स्यास त्यसै जलेकै छोडिदिएँ। म दुगुर्दै आउँदाखेरि हलमा फेरि पछाडिबाट मेरो कपाल समाएर अनि कहाँ जाने किन जाने, छोरालाई नभनै, अनि म तँलाई यसरी गर्न मन लाएर हेर्न मेरो कस्तो भएछ भनेर देखाउने कि पुरा आफ्नो लिङ्ग खोलेर देखाइदिने, म देखाइदिने।
पुरै खोलेर देखाउने।
अनि म सहन नसकेर तलतिर गएँ। अनि
बिरामी भएर तपाईँले दबाई जोइ गर्नु
तल जाङ्ग्रामा हात लगाइने, अझ जोही पनि गरे पनि भन्ने।
ल
एकचोटि हाले भस्सै मजा आयो।
त्यस्तो पुरुष हो,
कसरी मजा आयो?
ल ल गाई खाएँ ऊ खाएँ मुत खाएँ मैले अब
त्यहाँ बस, त्यहाँ बस,
अपराधी घर जाने अरे।
त्यहाँ बसी क्या लिया त मैले त्यो पनि गाई खाएँ ऊ खाएँ तपाईँ साथै पऱ्यो त्यो फुले नै फुले
नै त्यहाँ बस्ने अहिले, त्यहाँ बस्ने। पुलिस बोलाउँछु, दुवैजनालाई लिएर जाने, ठिक छ? त्यहाँ बस्ने, पुलिस बोलाउँछु, तँलाई यत्रो कुरा लगाइन्छु नि त।
अपराधी हो। मैले त आफ्नो छोरी ठुली भएपछि तपाईँको छोरी बाँच्नै जान्छ। मलाई के सोच्नुहुन्छ तपाईँ?
म कहीँ जाँदिनँ भने
मलाई के सोच्नु?
म कोही केस
यहाँ बस, यहाँ बस,
म बाहिर बस्छु।
सम्झिनुहुन्छ तपाईँले?
यहाँ बस, यहाँ पङ्खा लागेको छ, यहाँ बस,
घरमा बितेर दुई घरमा भए पनि यसरी घन्टीबाजी गर्दै हिँडेको मान्छे के सोच्नुहुन्छ तपाईँ मलाई?
यहाँ बस भनिरहेको छु।
म कहीँ जाँदिनँ भनेको
भातेर भातेर फुल पिएर पनि रिस भने
म मार बस्छु म मार
सासूले पनि के भनिछिन् भनेपछि काममा जाँदाखेरि रोपाइँ थियो, रोपाइँमा जाँदाखेरि अनि बिरामीमा नाटक पारेर सुतेको छे, अब म तल आज रोपाइँमा जान्छु अथरमा सुतेको छे, अनि किस खानु, त्यसलाई मैसै गर्नु, जोही गर्नु। अनि
लात्ताले हान्ने क्या त
यता ल्याउनु भयो।
लात्ताले हान्ने।
त्यस्तो हुने है।
ए म भएको जाने म बुझ्छु म मार मार
तिनजना गएर बाहिर यस्ता धोती सोती पैन्ट खोलेर नाङ्गे बनाउनुहोस् त, नाङ्गे बनाउनुहोस्,
म पनि जान्दै हुन्छ त।
बनाउनु नाङ्गे। मलाई अपराधी हो।
घाँस काट्न जाने कि म बिहान बिहान।
त्यस्तो बिरामी हुँदा पनि घाँस काट्नु भयो,
बिरामी हुँदा पनि मैले दिनको 2 ढोका घाँस नकाट्सम्म सुख कहिल्यै पाएन। हिंसा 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 हिंसा, घरेलु हिंसा धेरै परेँ।
घरेलु हिंसामा पनि पर्नु भएको छ।
अनि म सक्दैन भने अनि तेरो नाटक हो नि, अनि बाउ छोरा नै लाग्ने, मलाई कुटिहाल्ने के रक्सी खाने आउने। अनि मैले हेर्नु हातखुट्टा चर्किएर खुट्टामा रसी बाँधेर हातमा भित्र रसीले कसेर सुत्ने, पछि हातखुट्टा सुन्निएर यत्र हुँदा पनि एक शब्द श्रीमानले तँलाई के भएन सोधे।
हामी छौँ कैलाली जिल्लाको टिकापुर बजारमा छौँ। आज तपाईँहरूमाझ हामी एकदमै सनसनीपूर्ण घटना पेश गर्दैछौँ। हामी यो घटना तपाईँहरूमाझ सकि नसकी पेश गर्न बाध्य छौँ। 27 वर्षीय युवती आफ्नै ससुराबाट बारम्बार बलात्कारको शिकार भएकी छिन् भन्दा जिउ काँप्छ, खुट्टा लडखडाउँछ। तर पनि नेपालमा पछिल्लो समयमा रगतको नाता, अझ भन्यो भने आफ्नै आफन्त छोरी बुहारी दिदीबहिनीको बलात्कार भइरहेको छ, तर सरकार मौन छ। स्थानीय सरकार, प्रादेशिक सरकार, केन्द्रीय सरकारले कुनै पनि कारवाही गर्न सकिरहेको छैन। कारवाही त केवल साना गरिब तथा निमुखालाई मात्र हुने गर्छ, धनीको लागि कानुन बनेकै छैन जस्तो लाग्छ। खास के भएको थियो, हामी त्यो घटनाको पेरिफेरीमा गएर सबै नालीबेली खोताखाता गर्छौँ। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। त्यस्ता बलात्कारी अपराधीलाई कस्तो कारवाही हुनुपर्छ यहाँहरूले कमेन्ट बक्समा आफ्नो सल्लाह सुझाव या त आफ्नो भावना, आफ्नो प्रतिक्रिया छोड्नुहोला। बहिनी नमस्ते।
नमस्ते, धन्यवाद।
टिकापुर बजारको एउटा सामान्य होटलमा काम गर्दै हुनुहुन्छ बाँच्नका लागि। 16 महिनाको छोरी पनि छ।
हजुर,
घटना कसरी भयो, के भयो, सुरुदेखि हामी जाउँ। हजुरको घर कता?
मेरो घर दैलेख जिल्ला चामुण्डा बिन्दुसाई नगरपालिका 6
चामुण्डा वृद्धाश्रमी नगरपालिका 6 भन्नुभयो होइन?
6 नाउला कापडी।
नाउला काभ्रेको हुनुहुन्छ।
हजुर,
तपाईँको आफ्नो घरमा को को हुनुहुन्छ?
आफ्नो घरमा मेरो 4वटा दियोर हुनुहुन्छ। अनि हजुर नै 3टा दियोर, एउटा नन्न, अनि सासू ससुरा।
चारवटा देवर, तपाईँको श्रीमान, तिनवटा देवर, एउटा नन्द, ससुरा, सासू।
हजुर
ससुराबाट तपाईँमाथि कुकृत्य हुन गयो।
हजुर,
हामी सोच्न पनि सक्दैनौँ, बुहारी र छोरी उस्ता उस्तै हुन् र एउटा असल र एउटा चाहिँ नैतिकवान ससुराले छोरी सरह नै बुहारीलाई राख्न सक्ने अवस्था नेपालमा छ। हामी त हिन्दू धर्मावलम्बी, हिन्दू धर्ममा बुहारीलाई पनि छोरी सरह नै राखिएको छ। आफ्नो छोराको श्रीमती बुहारी छोरी होइनन् र पक्कै पनि सोच्यौँ भने मनदेखि तनदेखि छोरी नै हुन्। छोरीमाथि बुहारीमाथि ससुराको यस्तो कुकृत्यको कुरा सुन्दा जिउमा काँडा उम्रन्छ, रगत उम्रन्छ हामी सबैको। तर घटनाहरू घटेका छन् यसरी। आज यी चेलीमाथि घटना घट्यो। त्यस्ता बलात्कारी अपराधी ससुरालाई कडाभन्दा कडा कारवाही हुनुपर्छ या कस्तो खालको कारवाही हुनुपर्छ, यहाँले कमेन्टमा आफ्नो प्रतिक्रिया छोड्नुहोला। ससुराको उमेर कति वर्ष?
56 वर्षको।
56 वर्षको ससुरा।
हजुर हजुर
हजुरको उमेर 27 वर्ष, छोरीको उमेर 16 महिना हुनुभयो छोरी।
हजुर,
श्रीमानको उमेर कति अहिले?
श्रीमानको 26।
26 वर्षको।
हजुर,
तपाईँहरूको विवाह कसरी भयो?
हाम्रो विवाह अब फेसबुक मार्फत नै हो।
फेसबुकबाट चाहिँ उहाँले तपाईँले पठाउनु भयो फ्रेन्ड रिक्वेस्ट।
फ्रेन्ड रिक्वेस्ट पठाएपछि मैले वाट्सएप गरेको थिइनँ। मेरो दिदीको छोरी अब बच्चाले अब वाट्सएप गरिदिएछ कता कताबाट मोबाइल चलाउँदाखेरि, अनि ऊ म्यासेजहरू धेरै आउने गऱ्यो। अनि 5-6 दिन लगभग मैले कुरा गरेँ, को के हो भनेर, अनि अब नाम के हो, अनि घर कहाँ हो, कसको छोरी कसको के हो भनेर यस्तो यस्तो सोध्न लागेपछि मैले अनि मेरो घर यहाँ हो, म फलानाको छोरी हो, म सुवेदीको छोरी हो भनेर भने। भनिसकेपछि अनि त्यस्तै 5-6 दिन कुरा गऱ्यौँ। कुरा गरिसकेपछि मैले अब नचिनेको मान्छेसँग मलाई कुरा गर्नु छैन, मसँग कुरा नगर्नु होला अबदेखि भने। अनि मैले फेसबुकबाट मेसेन्जरबाट ब्लक गरिदिएँ।
तपाईँले ब्लक गर्नुभयो?
हजुर, ब्लक गर्दाखेरि अनि त्यसले अब मेरो प्रोफाइलबाट फोटो अपलोड गरेर, मैले त्यतिखेर अब फेसबुक चलाउन पनि जान्थेन राम्रोसँग, अनि अरूसँग लगाएर ब्लक गरिमागेँ। अनि मेरो प्रोफाइलबाट फोटो अपलोड गरेर अनि भ्यालेन्टाइन डे आएको थियो त्यतिखेर, अनि भ्यालेन्टाइन डेको दिन अनि मेरो मेसेन्जर र फेसबुक ब्लक गरिछस्, अब तँलाई के गरेर देखाउँछु, देखलिस् तेरो औकात कहाँसम्मको रहेछ हेरौँला भनेर। त्यो फेरि बम्बई थियो, म आफ्नो घरमा थिएँ।
तपाईँ दैलेखमा हुनुहुन्थ्यो?
हजुर, मैले त्यसलाई देखेको पनि थिएन, चिनेको पनि थिएन।
त्यो केटा चाहिँ बम्बई, तपाईँ दैलेख हुनुहुन्थ्यो।
हजुर हजुर, मैले पहिलोचोटि त्यसलाई कहिले पनि देखेको थिएन। अनि त्यसले मेरो फोटो अपलोड गरेर आफ्नो फोटोमा जोइन गरेर अनि ह्याप्पी भ्यालेन्टाइन डे अनि फलानी मेरी वाइफ अल the best भनेर अनि आफ्नो, हजुर, आफ्नो नाम हालेर अनि फेसबुकमा जता हजुर भाइरल गराइदियो।
यस्तो यस्तो के लेखेको? तपाईँको नाम जोडेर हाल्यो भने आफ्नो भाइरल गरायो।
हजुर, 2075 सालको कुरा हो।
कति वर्ष कुरा हो यो अगाडि? 2075 सालको कुरा हो यो, 2 वर्ष अगाडि कुरा।
हजुर हजुर। अनि भाइरल गराउँदाखेरि अनि अब मलाई सबैले गाउँ समाजले सबैले भन्न लाग्यो तेरो फोटो यसरी फलाना को यो फोटो हाल्ने अनि पोस्ट गर्ने, यसलाई चिनेको छस्, अनि तँ यससँग बस्ती रहेछस् कि उठ्ती रहेछस् कि, अनि यस्ता शङ्का उपशङ्का पनि धेरै भए।
गाउँघरमा कुरा काटियो,
हजुर, अनि मैले भने मैले यसलाई देख्न त केही चिनेको पनि छैन, अनि मैले देखेको पनि छैन, यो कहाँ बम्बई छु भन्छ, म यहाँ आफ्नो घरमा छु, अनि मैले कहाँबाट कसरी योसँग बसेँ उठेँ, कुरा गरेँ। अब 5-6 दिन म्यासेज गरेँ, तर मैले फेसबुकमा मेसेन्जरहरूसँग ब्लक गरिदिँदाखेरि त्यसले रिसाले मेरो फोटो यसरी हालेको हो भनेर भन्दाखेरि अनि अब त्यहीसँग जाने भए जा, नत्र भनेपछि तेरो न कुनै इज्जत छैन यो ठाउँमा बसेर भन्ने जस्ता अब सबैले भने कि गाउँघरमा। अनि त्यहाँबाट
तपाईँ चाहिँ बाध्य हुनुभयो उसँग जानको लागि।
बाध्य, एकदम बाध्य भएँ। मैले भने अब यसरी बेइज्जत बनाइसकेपछि, मेरो बदनाम गराइसकेपछि लैजाने भए लैजा, नत्र तेरै नाममा म पासो लगाएर मर्छु भने।
तपाईँले भन्नुभयो त्यो कुरा।
हजुर भने। भनिसकेपछि अनि त्यो आयो। अनि आइसकेपछि मैले घरै लगेर अनि गयौँ, अब सल्लाह गऱ्यौँ। अनि म यसलाई दुःख दिन्न, यता त्यता मैले फोटो हालेकै हौँ, अनि लैजान्छु, म यसलाई दुःख दिन्न भनेर मलाई सिधै बम्बई लग्यो। बम्बई लगिसकेपछि बम्बई लगेका एक हप्तापछि म बिरामी भएँ। बिरामी भइसकेपछि अनि ऊ ड्युटीमा जान्थ्यो, 2 घन्टा लाग्थ्यो ट्रेनमा जान, होटलमा थियो, अनि म रुममा बस्थेँ। अनि मेरो अब ससुरो पनि उहीँ हुनुहुँदो रहेछ, मलाई थाहा थिएन, अनि नै देखा पनि थिएन।
त्योभन्दा अगाडि तपाईँले ससुरा भेट्नु भएको थिएन? पहिलोपटक भेट्दै हुनुहुन्छ मुम्बईमा चाहिँ
हजुर हजुर, पहिलोपटक देखेको। अनि अब सोधेछन्, अब बुहारी रेकर्ड सुनेको थिएँ मैले पछि कल रेकर्ड। अनि बुहारी कस्ती ल्याइस्, अनि कहाँबाट बिहा गरिस्, अनि कस्ती छे, मलाई देख्न बहुत आतुर लागेछ, कहाँ छे भनेर सोद्धाखेरि रुममा चाहिँ बिरामी भए जस्तो छ, जाऊ र भेट भनेर अनि छोराले पठाएपछि अनि ससुरो आएको। ससुरो, हजुर, ससुरो आएको।
तपाईँले भेट्न आउनुभयो।
अनि म त्यतिखेर एकदम सिकिस्तै थिएँ, टाउको दुख्ने, अनि मलाई ज्वरो आउने, अनि टाउको दुख्ने, अनि हातखुट्टा चड्किने, अनि उल्टी पनि हुने, खाना खान्थेन, खाना नखाएरै हो कि मलाई एकदम कमजोरी थिएँ।
के भएको थियो तपाईँलाई खास? कमजोरी भयो
अनि यस्तो शिर म उठाएर हेर्ने हो भने नि बाहिर पुरा पहेँलो देखिने, अनि कानबाट पुरा पानीको छरी जस्तो आवाज आउने कि स्वाँ भएर।
कानमा चाहिँ?
हजुर, अनि म उठ्न नसक्ने अवस्थामा थिएँ। अनि ससुरो डाइरेक्ट गएर अनि रुम बाहिर दरवाजामा ढकढकाएर ए बुहारी बुहारी भनेर बोलाएपछि अनि मैले को किन बोलाउनुहुन्छ, अनि मेरो टाउकोमा आवाज जान्छ, मेरो टाउको दुखेछ, नबोल्नु त्यति साह्रो भन्दाखेरि म तेरो खौरो चिन्निनँ क्या भनेर यस्तै छ भाषा।
त्यहाँको भाषामा बोल्नुभयो उहाँले, म तिम्रो ससुरा हो भन्नुभयो।
हजुर हजुर, उहाँ आफ्नो भाषामा बोल्नुभयो। हजुर, म तेरो ससुरो हो भनिसकेपछि अनि मैले ससुरो हुनुहुन्छ भने भित्र आएर बस्नु, किन चिच्याउनु भयो बाहिरबाट भन्दाखेरि अनि भित्र जानुभयो। अनि त्यहाँ अब रुम कस्तो थियो भने खाट थिएन, यस्तै भुइँमा बिस्तारा थियो। अनि म सुतेको थिएँ। अनि गएर अनि यस्तैमा म थिएँ, यस्तै नजिकै बस्नुभयो। नजिकै बसेपछि के के हुन्छ भन्नुभयो। अनि मैले भने बुवा मेरो त टाउको दुख्छ, अनि हातखुट्टा चड्किन्छन्, पेट दुख्छ, उल्टी हुन्छ, चक्कर आउँछन् भन्दाखेरि नि कहाँ कहाँ दुख्छ भनेर मेरो तलबाट खुट्टाबाट समाउँदै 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 माथि जानुभयो, कपडा खोल्न लाग्नुभयो, सुरुवाल खोल्न लाग्नुभयो। अनि मैले बुवा यो के गर्नुभएको, म उठ्न त सक्दैन भनेपछि तपाईँले के गर्न लाग्नुभएको? अनि मैले त्यतिखेर भने म बिरामी छु, अशक्त छु, मलाई सहारा चाहिएको छ, श्रीमान चाहिएको छैन, श्रीमान चाहिए त मेरो आफ्नो श्रीमान छँदैछ, तपाईँ किन यस्तो गर्नुहुन्छ भन्दाखेरि नकराई त नकराई केही हुन्न भन्नुभयो, अलिकति पाप मान्नुहुन्न, म तपाईँको छोरी सम्माउनुको मान्छे होइन र बुवा भन्ने नाता कहाँसम्मको हो भनेर रोएँ म। रोइसकेपछि हजुर म एकदम रोएँ।
तपाईँ रुनुभयो त्यो बेलामा, चिच्याउनु भयो,
रुँदाखेरि अनि केही पाप हुन्न, यो कुरा तँलाई र मलाई मात्रै थाहा हुन्छ, अरू कसैलाई नभनेस्, तेरी मम्मीसित भेट नभएको 15 महिना भएछ, मलाई एकदम यौन सम्पर्क राख्न मन लागेछ, they they भन्नुभयो। छोड्नु छोड्नु भन्दा भन्दै अनि म अब त्यतिखेर शक्ति पनि थिएन मेरो। अनि चपकचुप अनि कपडा सपडा खोलेर मलाई नाङ्गै बनाएर अनि मेरो मुख बुजेर एउटा हातले यहाँ कपालमा समाएर अनि मलाई बलात्कार गर्नुभयो।
तपाईँलाई बलात्कार गर्नुभयो उहाँले, करणी गर्नुभयो,
हजुर, बलात्कार गरिसकेपछि अनि म एकदम रोएँ। अनि त्यतिखेर अनि फोन पनि फोन लगाउँछु तपाईँको छोरालाई भन्छु भन्दाखेरि फोन सोन नलगाई, फोन लगाइस् भने त तँलाई यसैमा के गर्नुपर्छ मैले जानेको छु भनेर। अब म नयाँ गएको डर पनि लाग्यो मलाई, अब बिरानो ठाउँमा, एकदम बिरानो ठाउँमा छु अनि आफन्त कोही छैन अनि मलाई एकदम डर लाग्यो।
मार्ने हुन् कि भन्ने डर लाग्यो तपाईँलाई।
अनि पछि फेरि पनि मलाई यस्तो गर्न मलाई सिधै उसको भाषामा त मलाई जोइ गर्न दे भन्यो क्या। गर्न दे भन्दाखेरि अनि मैले म बुहारी हुँ, तपाईँको जोइ होइन, तपाईँको जोइ चाहिएको छ भने आफ्नो घरमा जानुहोस्, घरमा त होली नि त्यो श्रीमती भन्दाखेरि अनि भए पनि उसँग भेट्न गएको 15 महिना छ, सधैँ घरकै दाल भात कति चाख्ने, अनि सधैँ दाल भात खाएपछि मिठो हुन्न, कहिले बदल्न पर्छ कि म कुरा बुझिदिनुहोस् भन्ने, यस्तै यस्तै भन्ने के नराम्रो नराम्रो शब्दहरू बोल्ने।
ससुराले
हजुर। अनि पछि अनि फेरि उ गर्दाखेरि अनि मैले अब म घरबेटी आन्टीलाई भनिदिन्छु, अनि आन्टी भनेर यस्तै चिच्याउँदाखेरि अनि पहिलाकी बुहारीले त 500 1000 रुपियाँ दिने बेला पुतलीले त जति गरम भने पनि गर्न दिन्थे, अनि यो त यस्तै रहेछ, यसका ऊ फलान्थो गर्ने रन्डी, पैसा पानी म खर्च दिन्छु भन्दा नि मान्दिरहेन चाहिँ भन्दाखेरि अनि म अब नसक्ने अनि रोएँ, त्यस्तै रोएर बसेँ। अनि त्यस्तै गाली गर्दै जानुभयो। गाली गर्दै गइसकेपछि मैले श्रीमानलाई फोन गरेर कतिखेर आउने ड्युटीबाट भन भने, अनि उताबाट पनि एकदम जड्किएर के सानो स्वरमा होइन ठुलै स्वरमा, अनि सधैँ जहिले आउँछु त्यहिले आउँछु, थाहा छैन बेलुका 6 बजे आउँछु, किन सोधिस् भन भन्नुभयो। अनि ए हो ल ल हुन्छ भने मैले फोन काटेँ अनि रोएँ म, मेरो कोही पनि थिएन आफन्त त्यहाँ। अनि बेलुका आइसकेपछि मैले अनि अब सबै कुरा भन्न सकेन। अब फेरि श्रीमानले लैजाँदाखेरि मलाई यहाँ नेपालगञ्जबाट कुट्दै लगेको क्या, कुट्दै हजुर कुट्दै लगेको, कुटेर उहाँ होटलमा लगो, होटलमा लगेर पनि मलाई के अब कान्छा अङ्कलको छोरा दियोर हुनुहुन्थ्यो, अनि दियोरले भन्नुभयो भाउजू रुमभित्र कति बस्नुहुन्छ, बाहिर पनि आउनुहोस्, माथि ट्यारीतिर बसौँ भनेर।
कुट्दा कुट्दै लगेको त्यहाँनिर
अनि दियोर अनि मेरो काइला ससुरा सबै थियो कि होटलमा काम गर्ने आफ्नै मेरो माइलो दियोर हुनुहुन्थ्यो। अनि त्यहाँ गएर एकछिन बसेँ सबैसित, अनि बुढो तलतिरै रुममै थियो। अनि पछि बसेर अनि दियोरले अङ्गुर ल्याउनु भयो, फलफुल अनि खानु भाउजू भनेर एकछिन खाएर बस्ला। अनि पछि रुममा आउने के गर्नु लाथि यतिखेरसम्म माथि 6-7 जना त्यो ससुरालाई दियोरलाई पोइ बनाउनु लाथिस् रन्डी भनेर एकदम कुट्यो क्या मलाई त्यही पनि रुम श्रीमानले।
ससुराले कि आफ्नो श्रीमानले? श्रीमानले तपाईँलाई कहिल्यै माया गरेन भन्न खोज्नु भएको हो?
हजुर उहाँले नै यहाँबाट लगेका दिनबाटै कुट्यो कि एकदम, यहाँ नेपालगञ्जबाटै पिट्दै लगेको। अनि उहाँ पनि अनि दियोरहरूले अब ससुराहरूले भनौँ न बस नानी, अनि रुमभित्रै कति बस्छौ, एक्लै छौ, आफ्नो कोही छैन, बिरानो ठाउँमा छौ, अब हामीसित कुरा गरेर आफ्नो आफ्नापनको अब माया मेटाऊ भनेर अनि बसेँ एकछिन भए पनि माथि गएर बसेँ सबैसित। पछि त अनि माथिका सबै भए जतिकालाई पोइ बनाउन लाथिस् रन्डी भनेर पिट्दाखेरि अनि यसरी हान्दा हान्दा यसरी अझ पनि यहाँ मेरो घाउ छ चापीले हानेको, यहाँ पनि घाउ छ, यहाँ हजुर हजुर यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ टाउकोमा पनि यत्रो फोडा छ, बाहिरबाट पनि थाहा हुन्छ।
टाउकोमा घाउ लागेको छ, आँखामा घाउ छ तपाईँको, अहिले खत बसेको छ, अहिले कालो दाग बसेको छ,
पछि अनि मेरो गल्ती के छ र किन हान्नुहुन्छ भनेर अझ बढी कराउँछ सन्ना यसरी हान्दाखेरि यहाँको हड्डी फुत्कियो राति।
दायाँ हातको काँधको हड्डी फुत्क्यो।
हजुर हजुर यहाँको हड्डी फुत्कियो र त्यसको फेरि राति हस्पिटल त मैले लगेर जानु पऱ्यो नचिनिया ठाउँमा, अब कार्ड ल्याउनु पऱ्यो, अर्को गर्नु पऱ्यो, सबै मैले गरेँ क्या, त्यतिखेर कोही पनि गएन त्यसको पछि। अनि त्यस्तो गर्दै लगेको। अनि रुम सारामै भन्दाखेरि अनि रुम साऱ्यौँ, रुम सारिसकेपछि अझ अर्कोचोटि पनि ससुरो त्यहीँ आउने, अनि त्यहाँ आएर अनि बुहारी कहाँ छ भनेर सोधेर अब अर्को मुम्रा भन्ने स्टेसनमा आयौँ हामी। अनि त्यहाँ
तपाईँ त्यहाँबाट रुम सार्नुभयो,
अनि मुम्रा स्टेसनमा आइसकेपछि अनि बिल्डिङको काममा लागेँ। अनि बुढो वाचम्यान गर्थ्यो, म अनि त्यहाँ अब 15 माला अनि 8-9 माला अनि त्यस्तै अब कोठाहरू थिए त्यहाँ। अनि म मुसलमानको छोरीले उहाँ आफ्नो प्राइभेट स्कुल खोलेका थिइन्, अनि त्यही बोर्डिङ स्कुलमा अनि काम गर्न जान्थेँ तिनकी छोरीसँग। अनि तिनै त्यही त्यहाँ आइसकेपछि अनि म खाना बनाउन लागेको थिएँ। अनि आएर अनि क्यार दिछ भनेर यसरी मेरो छाती समायो क्या ससुराले एकदमै, चपक्कै
चपक्क समात्यो ससुराले एक्कासी। त्यो बेला श्रीमान कहाँ हुनुहुन्थ्यो?
तलतिर गराउनमा म रुमभित्र हजुर दिउँसै म खाना बनाउन लागेको थिएँ।
ग्राउन्डमा चाहिँ दिन दहाडै
अनि मेरो छाती समाएर अनि क्यार दिछ है भन भने, अनि बुवा के गर्नुभएको भन म चिच्चाएँ बेसरी। चिच्चाउँदाखेरि अनि मैले त्यो रोटी बनाउनै छोडेर ग्यास स्यास त्यसै जलेकै छोडिदिएँ। म दुगुर्दै आउँदाखेरि हलमा फेरि पछाडिबाट मेरो कपाल समाएर अनि कहाँ जाने किन जाने छोरालाई नभनै, अनि म तँलाई यसरी गर्न मन लाएर हेर्न मेरो कस्तो भएछ भनेर देखाउने कि पुरा आफ्नो लिङ्ग खोलेर देखाइदिने, म देखाइदिने।
पुरै खोलेर देखाउने।
अनि म सहन नसकेर तलतिर गएँ। अनि मैले अब बुढोलाई भनेँ यस्तो यस्तो किन गर्नुहुन्छ तपाईँको बुवाले यस्तो यस्तो गर्नुभयो खाना बनाउने बेला, अब अस्ति अमरनाथमा नि म बिरामी भएर सिकिस्तै थिएँ, त्यतिखेर नि मलाई यसरी यसरी बलात्कार गर्नुभयो, तुरुन्त मेरो निसाफ चाहियो छलफल गरिदिनुहोस्, होइन भने चौकीमा जान्छु नभए सेठलाई भन्छु भन्दाखेरि अनि त्यो डरले अनि हल्का मेरो सपोर्ट गरे जस्तो गर्यो क्या। अनि आज अब बेलुका हुन्छ त बिचरा, अब बेलुका बस्न भन भन भने अनि ससुरोले अनि म मात्र रुममा छु भने तलतिर ट्यारिज तलतिर ग्राउन्डमा जाने, अनि लिफ्टमा माथि तल माथि गरेको सेठले हेरिराख्ने क्या, ट्यारिजमा जाने माथि
तपाईँलाई दिनुपर्ने, तपाईँको श्रीमानले तपाईँलाई दिनुपर्ने माया केयर, तपाईँको सबै कुराहरू चाहिँ हुन्छ नि, ख्याल गर्नुपर्ने कुराहरू गर्नुभयो या गर्नु भएन?
गर्नु भएन, कहिल्यै गर्नु भएन त्यस्तो।
कहिले सँगै तपाईँसँग बस्नु भएन?
सँगै त बस्ने तर यातना मात्रै दिने,
तपाईँसँग सम्बन्ध हुन्थ्यो या हुन्थेन?
सम्बन्ध त हुने फेरि त्यो त जबरजस्ती म बिरामी भएर लास्टै मर्न खोज्दा पनि म सक्दैन बाबा आज नगर्न भने पनि झन् 4-5 चोटि चाहिने त्यस्तोमा त फेरि त्यसलाई।
4-5 पटकसम्म उसले सम्बन्ध राख्ने तपाईँसँग जबरजस्ती।
हजुर हजुर जबरजस्ती। अनि मैले म सक्दैन भन्ने भने अनि चापीले त्यतिखेरै त्यो मलाई म बिरामी भएँ होला नगर्नु न यस्तो, म सक्दैन, मेरो स्थिति छैन, शक्ति छैन भन्दाखेरि त रन्डीलाई मैले के पूजा गर्न ल्याएको, खाटा राखेर पूजा गर, मूर्ति बना भनेर त्यतिखेर चाहिँ हानेको यो चापीले।
टाउकोमा चाहिँ चापीले हानेको।
हजुर
4-5 पटकसम्म सम्बन्ध राख्ने श्रीमानले।
हजुर।
अनि ससुरासँग सम्बन्ध भएको कुरा तपाईँले भन्दाखेरि श्रीमानले चासो राख्नु भएन?
अनि त्यो भनेपछि अनि तैँले मेरो बुवालाई त्यसै आरोप लगाउने, पहिलाकी रन्डीले पनि त्यस्तै आरोप लगाएर गई, अनि तँ पनि जान खोजे त होलिस् जा, होइन भने तँलाई यसैमा काटिदिन्छु बम्बईमा, अनि तेरो आफन्त को छ यहाँ भन्ने यस्तै धम्की दिने के।
धम्की दिने, मार्ने धम्की दिने, मेरो बाउमाथि तैँले आरोप लाउनु पाउँदैनस् भन्ने खालको कुरा गर्ने।
हजुर हजुर हजुर।
त्यसपछि के भयो खासमा चाहिँ?
अनि त्यसपछि मैले सेठलाई भने सबै, अनि त्यो मुसलमान अङ्कललाई गुहारेँ, रोएँ, अङ्कल मलाई यस्तो यस्तो गर्न लाग्यो, म तँलाई बेचिदिन्छु। अनि त्यसले त सिधै भन्न लाग्यो, त रन्डीलाई त हामी बाउ छोरा मिलेर युज गर्ने हो सकेसम्म, अनि त्यहाँभन्दा पछि अनि नेपाल जाने बेला तँलाई यहीँ बेचेर जाने हो, कसले ल्याएको थियो, कसले ल्याएको थियो, कसले थाहा पाउने हो, तेरा माइतीहरू इन्डिया छन्। फेरि त्यतिखेर मेरा माइतीहरू यता हिमाचलतिर हुनुहुन्थ्यो। अनि तेरा माइतीहरू इन्डिया छन्, अनि तेरो वास्ता कहिले गर्दैन, तँलाई यतिमा बेचिदिने भनेर 10-12 लाख रुपियाँ त आउला, धेरै नभए पनि मेरो आफूले जीवन सुधारिहाल्छु भन भन्ने त्यस्तै त्यस्तै डर मात्रै देखाउने कि जता पनि देखाउने। अनि मैले अब तेरो जस्तो जे भयो भने आफ्नो बुवाको असली रूप हेर्नुहोस्, मैले मुखले भन्न विश्वास मान्नु भएन भनेर अनि बेलुका अनि ससुरो त्यहीँ बसेको थियो।
एकैछिन यो आयुष बढायो होला हौ, कल खसाइरहेको एकदम मिठो छ।
अनि बेलुका अनि त्यहीँ बसेर अनि मलाई अब ससुरोले के फकाउनको लागि मलाई यौन सम्पर्क गर्न दिस् भने म तँलाई अनार ल्याएर आउँछु भन्ने यस्तै यस्तै भन्ने अनेक थरी।
ससुराले पकाउने,
अनि मैले ल्याएर आउनु भन भने बेलुका अब त्यसको असली रूप देखाउनु छ नि त मैले त्यसको छोरालाई। अनि बस्नु भन भने अनि आज यतै बस्छु, कतिचोटि दिन्छस्, मलाई त 6 चोटि चाहिन्छ भन्ने ससुरोले।
ससुराले।
म त 6 चोटि 7 चोटिसम्म गर्छु, अनि मेरो पुरा पानी प्याक भएर कस्तो भएछ भन्ने यस्तो यस्तो भन्ने के। अनि हुन्छ जतिचोटि गरे नि बेलुकै जे जे गर्नु होला बेलुकै गर्नु होला, अहिले नकराउनु भन्ने भयो। म ड्युटीमा अब आफ्नो काममा गएको मान्छे। अनि बेलुका आएर अनि खानासाना बनाइसकेपछि अनि उहाँ बसन्त कार्की भन्ने उहाँले पनि हेर्नुभयो भने यो भिडियो, उहाँले पनि यो कुरा सत्य हो भन्नु नि छ एक दिन।
उहाँ चाहिँ को? बसन्त कार्की,
उहाँको वहीँको गाउँको मान्छे हो, उहाँ जम्बुखानको हो, उहाँ पनि बम्बई हुनुहुन्थ्यो।
उतै बम्बई हुनुहुन्छ, अहिले पनि त्यहीँ हुनुहुन्छ।
हजुर हजुर, उहाँको फ्यामिली नै वहीँ छन्।
बसन्त कार्कीजीले पनि पक्कै पनि यो भिडियो हेर्नुहुनेछ।
हजुर, यो भिडियो हेर्नु नि छ र मेरो सत्य सत्य कुरा उहाँले पनि बताइदिनुहुन्छ, उहाँलाई पनि थाहा छ। अनि त्यतिखेर अनि बस्नुहोस् भन भने अनि बसन्त कार्की दाइ आउनुभएको थियो। त्यो दिन हाम्रो पङ्खा बिग्रिएको थियो, पङ्खासँग बनाइसकेपछि अनि के भन्छ त जा जा जा, मलाई त यहाँ निन लागेको छ, कस्तो भएको छ, थाक लागेको छ, त गइजा भनेर बसन्त कार्की दाइलाई त्यहाँबाट खाना खुवाउँदा बित्तिकै अनि चाहाडिहाल्नु म ससुराले। अनि म तल ग्राउन्डमा बसेको थिएँ बेलुका राति। अनि फोन गरेर यहाँ त आ, यहाँ त आ, मेरो त यस्तो भएछ उस्तो भएछ भनेर अनि बोलायो मलाई। अनि मैले भने तपाईँ पछि पछि आउनुला, म अघि अघि जान्छु। अब जति मलाई यो कुरा पनि तपाईँको आफ्नो आँखाले देखेर मलाई सत्य साँचो गर्नु भएन भनेपछि तपाईँले मार्ने भयो भने म बरु मर्न तयार छु, आज चाहिँ आउनुहोस् भने श्रीमानलाई। र अनि अघि अघि म गएँ, पछि पछि श्रीमान जानुभयो। श्रीमान गइसकेपछि अनि माथि रुममा नाङ्गै भएर बसेको।
ससुराका
हजुर, एकदम कपडा पनि केही थिएन, केही थिएन,
शरीरमा लुगा केही पनि थिएन, नाङ्गै भएर बस्नु भएको थियो
नाङ्गै भएर बसेको। अनि मैले हेर्न नसकेर यस्तो आँखा चिम्म गरेँ। आँखा चिम्म गरेपछि अनि किन लजाउँछ यता त आ भनेर मेरो सुरुवालमा समाएर यस्तो खिचिसकेपछि अनि स्याट्ट छोरो गयो। छोरो जाँदाखेरि अनि एउटा त्यो तौलिया बेटारेर अनि छोराले हल्का कुटपिट पनि गरेकै हुन्। त्यतिखेर कुटपिट गरेँ। अनि कुटपिट गरेँ मेरो सामुन्ने पछाडि अनि बुवालाई भगाइहालेँ, त्यहाँबाट भगाइहालेँ। अनि त्यसका भोलिपल्टबाट त अनि मेरा बुवाको कुरा तैँले सेठलाई नभने भइदिए भए, त्यो मुसलमानलाई नभने भइदिए भए मैले तँलाई यसैमा काटेर तेरो टाउको गढरमा फालिदिन्थेँ, अनि जान्थेँ म एकातिर, तँलाई त अब बेच्छु बेच्छु, तँलाई रन्डी खानमा लगेर छोडेरै आउने अब भन्ने, अनि रक्सी खाने आउने, अनि पिट्ने कि एकदम पिट्ने। अनि त्यतिखेर अनि मैले सबै अनि सेठलाई भन्दाखेरि सेठले भन्यो यसलाई तुरुन्त जहाँबाट ल्याएको उहीँ लैजान्, लगिस् भने लगिस्, लगेनस् भने त तेरो टाउको काटेर म गढरमा फाल्छु।
भनेर भन्नुभयो सेठले।
हजुर, मुसलमान अङ्कलले भन्नुभयो। अनि म तेरो टाउको काटेर म फाल्छु गटरमा। अर्काकी छोरी ल्याउने अनि यहाँ आएर दुनियाँदारी गरेर बाउ छोरा लागेर श्रीमती बनाउने, अलिकति लाज लाग्दैन तिमीहरू नेपाली भनेर? नेपाली कोही त कति इमान्दार हुन्छन्, कोही कस्ता यस्ता पनि हुन्छन् भनेर तिनले धेरै भने कि आफ्नो भाषाबाट। अनि भन्दाखेरि अनि पछाडि भोलिपल्ट बाउ भागिहाल्यो। अनि मैले भने अङ्कल मलाई जसरी हुन्छ नेपाल उतारिदिनुहोस् भने। उहाँको छोरी उरुज खान हान्नुभयो भने तपाईँले युट्युबमा नि हेर्न सक्नुहुन्छ। युट्युबमा हेरेर उहाँको
उहाँको छोरीको चाहिँ फेसबुक आइडी उडुस खान, उरुस कि उडुस, उरुज खान,
उरुज खान छ, उरुज खान, उरुज खान छ। उहाँ देश विदेश जताततै पोखरामा 21 चोटि आउनुभयो। अनि कलाकार पनि हुनुहुन्छ, युट्युबमा नाचगान पनि छ उहाँको।
उरुज खान,
उसँग पनि फोन गरेर मेरो नामबाट तपाईँले सोध्नुभयो भने चाहिँ यसलाई उहाँ कतिको कुटपिट गर्थ्यो, के के यातना दिन्थ्यो भने चाहिँ उसले पनि भन्छ, भन्छ, उनीहरूलाई थाहा
सबै कुरा भन्छ। तपाईँसँग प्रमाण छ पनि भन्नुभयो यहाँले चाहिँ मसँग भिडियो रेकर्ड या त भिडियो छ भन्नुभयो, म त्यो भिडियो पनि राख्नेछु अहिले, खैर केही छैन अहिले।
छ भिडियो।
त्यस पछाडि तपाईँ नेपाल आउनुभयो,
नेपाल आइसकेपछि अनि हामी घर गएनौँ, सिधै उहाँ माथि भैरवी गाउँपालिका 6 गयौँ, उहाँ कृषि बाली विज्ञान संस्थामा गयौँ।
कृषि बाली विज्ञान संस्थामा जाँदाखेरि अब त्यहाँ संस्थामा बस्यौँ हामी। संस्थामा बसेपछि त्यहाँ अब खेत भनौँ न जिमी जग्गा पुरा काँडा झाडी थियो कि, अनि त्यहाँ बसेर हामीले अब सरसफाइ गर्ने, अनि त्यो काट्ने जोत्ने, अनि सब्जीहरू लगाउने, स्कुलको थियो, स्कुलको जग्गा थियो, अनि लगाउने, अनि त्यहाँ बसेर खाने भनेर अनि त्यहाँ लागेको थियौँ। दुईजनालाई 12,000 रुपियाँ दिन्थ्यो, 12,000 रुपियाँ दिन्थ्यो। अनि त्यति दुःख गरेँ, त्यत्रो कमाएँ, त्यहाँ पनि पैसा मैले 1 रुपियाँ देखेन। अनि सुत्केरी अब त्यतिखेर अनि मेरो बच्चा अब हुनेवाला मङ्सिरको 8 गतेकी यो छोरी 8 महिना, लगभग 8 महिना बस्यौँ हामी त्यहाँ पनि। अनि 8 गते अनि बेलुका अनि छोरी जन्मिसकेपछि अनि यताबाट भाइ, मेरो भाइबाट लगाएको थियो कि 10,000 रुपियाँ सुत्केरी हुँदाखेरि कहाँ अप्ठ्यारो हुन्छ कि टाढा लैजानुपर्छ कि भनेर, त्यो पैसा पनि सबै रक्सी खाएर अनि केही पनि नै। अनि मेरो बच्चा घरमै जन्मिँदाखेरि अनि भोलिपल्ट अनि सुत्केरी भएका 2 दिनमा थिएँ। अनि 2 दिनका दिन अनि छोरा पाउन ल्याएकी जोही त छोरी पो पाइ त, यस्ती रन्डी छोरी त पहिलाकी रन्डीले नि पाएथी, मेरो के खोसाइ, तैँले पनि के खोसाउने भनेर अनि 2 दिनबाट घर छोडेर अनि 3 दिनका दिन आएर अनि मलाई यौन सम्पर्क राख्न दियो भन भन श्रीमानले। हजुर,
श्रीमानले एउटा कुरा क्लियर पारिदिनुहोस्, तपाईँको चाहिँ छोरी कसको त अब खासमा चाहिँ तपाईँको श्रीमानको या ससुराको? यहाँले कुरा प्रश्न पारिदिनुहोस्, किन भन्दाखेरि त्यो ससुराले पनि तपाईँसँग चाहिँ यौन सम्पर्क राख्नु भएको थियो, त्यो पनि कुरा क्लियर पारिदिनुहोस् कि यो साधन प्रयोग गरेर या नगरेर?
त्यो त अब श्रीमानकै हो। हजुर, त्यो बच्चा रहिसकेपछि हो, बच्चा रहिसकेपछि फेरि ससुराको अपरेसन छ, बच्चाको अपरेसन छ।
ए, सब उहाँले अपरेसन गर्नुभएको,
हजुर, अनि छोरा पाउन ल्याएकी चाहिँ छोरी पाइ रन्डीले भनेर 3 दिनका दिन।
श्रीमानले पिट्नुभयो,
हजुर, अनि 5 दिनका दिन आएर रक्सी खाएर मलाई पिटेर त्यहाँको उहाँको वडा अध्यक्ष सबै सारा गाउँलेलाई थाहा छ कि त्यहाँ पिटेको कुरा।
सबै गाउँलेका अगाडि पिट्नुभयो छोरी पाइस् भनेर,
एकदम छोरी पाइस् त रन्डीलाई छोरा पाउन ल्याएको भन्ने। अनि यता बर्दिया चौधरीको छोरी रहेछन्, उनको पनि एउटा छोरा, उनको पनि एउटा बुढा उहाँ पोखरा कमाउन जाँदा रहेछन्, उनलाई फोन गर्ने, अनि मेरो बिहा भएको छैन, म स्कुलको हेडमास्टर हुँ, अनि म काठमाडौँ जान्छु, मेरो अफिसबाट काम आउँछ भन्ने रक्सी खाएर 2-3 घन्टासम्म त्यसलाई सुनाउने। त्यसको नम्बर मैले पत्ता लगाएर पनि कुरा गरेका हामीले। अनि यस्तो यस्तो दिदी सबै कुरा तपाईँको बुढोले यस्तो यस्तो भन्थ्यो भनेपछि मैले सबै भन्दाखेरि त्यसले फोन गर्न छोडी। अनि छोरा पाउन ल्याएकी श्रीमती छोरी पाइ रन्डी, छोरी त पहिलाकीले नि पाएको थिएँ के खोसाइ, म अहिले तैँले पनि पाएर के खोसाउने भनेर 2 दिनबाट घर छोडेको 5 दिनको दिन आएर बेसरी पिट्यो। तिथिमै नजिकै थियो कि परै चौकी, म जान सकेन किनभने इज्जतको लागि। अब जति यत्रो यत्रो गर्दा पनि गाउँले नि भन्ने, अनि चौकीमा गइसकेको श्रीमती काम लाग्दैन, अनि आफ्नो इज्जतको लागि नि बस्नुपर्छ, कसलाई हुन्न त्यस्तो पीडा, कसका श्रीमानले कुट्दैनन् भनेर भन्ने।
गाउँलेले पनि भन्न थाले।
अनि म जान सकेन। अनि त्यहाँबाट अनि फेरि म 1-1.5 महिना दिदीको आएर गएर बसेँ।
आफ्नो घरमा गएर बस्नुभयो, ओली घरमा गएर बस्नुभयो,
हजुर, 13 दिनका दिनबाट दिदीको घरमा गएर बसेँ। अब सुत्केरी भएका 13 दिनका दिनबाट अनि लगभग 1 महिना बसेँ म दिदी गएर। अनि त्यहाँ कृषि बाली विज्ञान संस्थामा के भन्नु भनेपछि पहिला मैले सब्जीहरू सबै आलु प्याज यस्ता लगाउने जति लगाएर गोडमेल गरेर अब सुत्केरी म नसक्ने अवस्थामा गएको थिएँ। त्यतिखेर मैले आफ्नो काम सबै भ्याएर गएको थिएँ। त्यो कृषि बाली विज्ञान संस्थामा त श्रीमान थियो। अनि पछाडि त्यहाँ काम छोड्ने बेला उहाँको वडा अध्यक्ष दिल्ली रामपुरी भन्नेले पनि मेरो तलब दिएनन् एक महिनाको
काम गरेको तलब पाइएन, दिनु भएन।
हजुर 7,000 नै 7,000 रुपियाँ पनि दिएनन्। अनि मेरो माइतबाट ल्याएर गोरुले मैले अब त्यहाँ जमिन जग्गा वडा अध्यक्ष नम्बर छैन।
वडा अध्यक्षको नम्बर छ हजुरसँग, हामी त्यो कुरा पनि गर्ने प्रयास गर्नेछौँ।
मैले यो कुरा त अहिले पत्रकार महासङ्घको अध्यक्ष चक्रकेसी सरसम्म पनि राखेका।
उहाँले के भन्नुभयो?
उहाँले नै गर्दा पछि वडा अध्यक्ष हच्किएको, यस्तो यस्तो गरिस् भने भोलि आएर हामी पनि आएर तँलाई उ गर्छौँ भनेर उहाँले थर्काउँदाखेरि हो। अनि मेरो माइतबाट ल्याएर जोत्यौँ कि अब जिमी जग्गा जोतेर गोरुको 8 दिनको 4,000 रुपियाँ त्यो पनि दिएन, 11,500 रुपियाँ स्कुलले दिएन, हामीलाई संस्थाले दिएन वडा अध्यक्षले गर्दाखेरि। अनि वडा अध्यक्षको बुहारीले के गर्ने भने अब आलु चोर्ने लसुन चोर्ने के आफ्नो आँखाले देख्ने भयौँ हामी। अनि आउने खुसु खुसु चोरेर लाने। अनि पछि फेरि हामीले आफूले लगाएर त हामीले त खान नपाउने भनेपछि अब स्कुलले फेरि यो कहाँ फाली अनि यति कसलाई दिस् भनेपछि हामीले कसलाई देखाउने।
तपाईँको त्यो हरेक ठाउँबाट तपाईँ पीडित हुनुहुन्छ होइन? खास कुरा हामी चाहिँ ससुरा गरौँ।
हजुर,
ससुरा नेपालमा आए पछाडि कहिले भेट भयो तपाईँसँग?
अनि त्यहाँबाट पछि त्यस्तै कुरा उठाउँदाखेरि त्यहाँ पनि झगडा भएर वडा अध्यक्षले पनि मलाई धेरै दबाब दियो। अनि त्यही लकडाउनभित्रै हामी घर गयौँ। अब त्यहाँबाट लकडाउन लाग्यो, लकडाउन लागेपछि घर गइसकेपछि पनि अनि घर गएर अब एकै ठाउँमा बस्यौँ। एकै ठाउँमा बसेपछि अनि बाहिर हिँड्दा पनि अनि चिमट्ने ससुराले।
ससुराले तिनवटा चाहिँ तपाईँको देवर नन्द सासू पनि हुनुहुन्छ, श्रीमान हुनुहुन्छ।
अनि हजुर सासू पनि श्रीमान
ससुराले चाहिँ इन्डियामा जुन तरिकाले तपाईँमाथि अभद्र व्यवहार गर्नुभयो, जबरजस्ती करणी गर्नुभयो, घरमा आएर त्यो व्यवहार चेन्ज भएन।
हजुर नै भएन। अनि चिमट्ने अनि छाती समाउन आउने। अनि एक दिन त सासू बाहिर खलामै हुनुहुन्थ्यो, अनि म पनि बाहिरै थिएँ। अनि सानो कैँची थियो, त्यो कैँची अनि मलाई अब त्यो धागो काट्न चाहिएको थियो। अनि कैँची कहाँ छ मम्मी, कहाँ राख्नुभएको छ कैँची? अनि ल मसित छ कैँची भनेर ससुरो भित्र गइसकेपछि मैले नन्नलाई भने जानु त नानी कैँची ल्याउनु भने, नाइ जानु म जान्न भन्ने। फेरि नन्न देवरलाई पनि त्यस्तै सिकाउने कि त ससुरोले रक्सी खाएर बेलुका आएर यसले
सबैलाई चाहिँ प्लानिङका साथ कसैले के नबोल्नु, जे गर्छु म गर्छु।
अनि यस्तो काम केही काम गरायो भने पनि त आफै गर्न सक्दिनस्, त हाम्रा घरकी भाउजू होइनस्, नौकर होस् भन भन्नु भन्ने नन्न देवरलाई त्यस्तै सिकाउने। अनि पछि कोही नगएमा आफै ल्याउँछु भने। अनि भित्र गइसकेपछि अनि सासू बाहिर खलामै हुनुहुन्छ। अनि भित्र गइसकेपछि अनि मेरो यस्तो पाखुरो खिचेर अनि ला 100 रुपियाँ राख भनेर दिनुभयो।
तपाईँलाई
100 रुपियाँ मैले समाएँ। समाएपछि अनि अब तिथिमै अब सासूको सामुन्ने दिउँ भने त्यहाँ झगडा भइहाल्ने, ससुरा अनि उँधो गाउँतिर गयो, म धारातिर नुहाउन गएँ। अनि पछि आएर मैले अनि बम्बईको कुरा सबै मम्मीसित भनेको थिएँ, यस्तो यस्तो गर्नुभयो बुवाले, यस्तो यस्तो गर्नुभयो भनेर। मम्मी यी ल्याउनु 100 रुपियाँ, म त्यसरी 100 रुपियाँ खान्न, म जान जान त्यसरी पापको भारी बोक्दैन, म पाप गर्न पुग्ने छैन। अनि बुवालाई तपाईँले तर लगाउनु होला, बम्बई त तपाईँ हुनुहुन्थेन, तर लाउनु सक्नु भएन, घर त अब त हुनुहुन्छ, बुवालाई आफ्नो हातमा ल्याउने कुरा तपाईँको हो भनेर मैले 100 रुपियाँ मम्मीलाई दिएँ। मम्मीलाई दिइसकेपछि म बिरामी भएँ। बिरामी भइसकेपछि अनि अथरामा सुतेको। अनि तिनीहरू फेरि बिरामी भयो भने के भयो कस्तो भयो तँलाई दबाई गर्नुपर्ने कि के गर्नुपर्ने कि कसैले पनि नसोध्ने, वास्तै नगर्ने।
वास्ता नगर्ने,
अनि तिन बाउ छोरा अब ससुरो सासू अनि मेरो श्रीमान जाने भान्सा कोठामा सल्लाह गर्ने के, त्यो केही भएको छैन, त्यो बिरामी भएको छैन, सारा गाउँले सबै नाटक हो त्यसको भन्ने, सारा गाउँले भन्ने भए, देख्ने समाजले भन्ने भए, कस्ती मान्छे थियो आउने बेला अहिले कस्ती भए हेर, त्यो आज मर्छ भोलि मर्छ, हामीले त के हत्या देख्न पर्छ क्या, यो अकालमै ज्यान जान्छ यसको लगेर खोजी गर भन्ने गाउँले।
सबै नाटकै हो भन्ने खालको कुरा गर्ने।
तर घरमा तिनीहरूले के भन्ने, जापान ल्याउन पठाई, दाउरा ल्याउन पठाई, वन पठाई, घाँस काट्न पठाई। बिरामी भएर म नसक्ने अवस्थामा पनि मैले घाँस नकाटेर सुख पाएन त्यो घर। घाँस काट्न जाने कि म बिहान बिहान बिरामी हुँदा पनि मैले दिनको 2 ढोका घाँस नकाट्सम्म सुख कहिल्यै पाएन।
त्यस्तो बिरामी हुँदा पनि घाँस काट्नु भयो,
हिंसा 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 हिंसा, घरेलु हिंसा धेरै परेँ।
घरेलु हिंसामा पनि पर्नु भएको छ।
अनि म सक्दैन भन्ने भने तेरो नाटक हो भन्ने, अनि बाउ छोरा नै लाग्ने, मलाई कुटिहाल्ने क्या, रक्सी खाने आउने। अनि मैले हेर्नु हातखुट्टा चर्किएर खुट्टामा रसी बाँधेर हातमा भित्र रसीले कसेर सुत्ने, पछि हातखुट्टा सुन्निएर यत्र हुँदा पनि एक शब्द श्रीमानले तँलाई के भयो भनेर सोधेन। अरूका त कुरै छोडिदिनु, सासु ससुराले कसैले
श्रीमानले पनि के पनि नभन्ने, यत्रो दुःख पाउँदा, शरीर सुनिँदा पनि, बिरामी हुँदा पनि केही नबोल्ने।
सोध्दैन, बरु उल्टै रक्सी खाने, तल रोडमा जाने, सुत्ने अनि आउने। अनि ससुरो भन्नेमा नाटक गरेर सुतेपछि अथरामा रन्डी तेरा बाबु ठास्ने, यस्तो यस्तो शब्द भन्ने के, नाङ्गाकी छोरी बाङ्गाकी छोरी, तेरो खाता गुजारा मैले गरिदिएको छु, तिमी रन्डीहरू निस्किया मेरा घरबाट जा, तिमीहरूको अंश छैन केही छैन, तेरो श्रीमान होइन भनेर यस्तै यस्तै दबाब दिने। अब म निकायसम्म जान्छु भने अनि बिरामी भएर लास्टै अवस्थामा पनि दिउँसो घाँस काटेर म 2 ढोका घाँस काटेर आएको थिएँ घर। अनि 4 बजे श्रीमान रक्सी खाएर आएर अनि खाना बनाइरहने भनौँ भनौँ। त्यहाँबाट पछि मैले अनि म के मेसिन हो र चलिरहनलाई मलाई नहुन्छ, भक्का कुटेर नगर पुलिसकोमा जाँदाखेरि मेरो शरीरमा कपडा सारा च्यातेर केही पनि थिएन, मैले यो कपालले आफ्नो शरीर छोपेर गएको थिएँ। नगर पुलिससम्म पनि गएँ म पहिला, मलाई म यत्रो यत्रो अन्यायमा परेँ, तपाईँहरूले न्याय गरिदिनुहोस् मेरो भनेर जाँदाखेरि पुलिसले मेरो फोटो खिचेर राख्नुभयो। असै साहबले असैले फोटो खिचेर राख्नुभयो। फोटो खिचेर राखिसकेपछि अनि तिनीहरूले अब ती मिलाइहाले, सबै गाउँ गयो, एकजुट भयो। अबदेखि यस्तो
तर प्रहरीले पनि केही पनि गरेन, प्रहरी प्रशासन मौन भयो।
अब कुट्न त कुट्नुभयो त्यसलाई, लट्ठी अब 2-4 चोट त हान्नुभयो। अनि पछि अब गाउँले भने सर यसचोटिलाई छोडिदिनुहोस्, हामी मिलाउँछौँ यो कुरा, हामी छौँ, अब यस्तो उता केही गऱ्यो भने चाहिँ हामी जिम्मेवारी भयो भनेर जेठाजुहरू सबै गर भन्नुभयो। भनिसकेपछि अनि आगा फेरि भोलिपल्टबाट फेरि त्यस्तै रक्सी खाने आउने घर कुट्ने, 3 वर्षको लागि कागज बनाउनु भएको प्रशासनमा पनि कागज गर्नुभएको।
नकुट्ने भनेर कागज गर्नुभएको, नकुट्ने अबदेखि भनेर
अब फेरि भोलिपल्टबाट त्यस्तै झन् झन् बढी भयो, लैजानु लैहालिस् त चौकीमा लैस, अब तेरो के लाग्छ रन्डी भन्ने, अनि आएर कुट्ने, अनि रोडमा जाने, अनि आधा राति आउने, अनि कोहीसँग बोल्न नदिने मलाई, अनि कोहीसँग।
श्रीमान बनाउँदोले। ससुराले कहिले गर्नुभयो तपाईँमाथि जबरजस्ती गराउने?
अनि ससुरोले त्यतिखेर पनि अनि बिरामी थिएँ म, बिरामी हुँदाखेरि अनि छोरो रक्सी खान तल गाउँमा जाने, अनि ससुरो गएर अनि चिमट्ने, खुट्टा चिमट्ने, बिरामी भएला खुट्टा चिमट्ने, अनि छातीमा हात लैजाने, छाती समाउन खोज्ने, अनि दिन दिउँसै पनि।
त्यतिखेर चिमट्ने दिनदहाडै
अनि सासूले पनि के भनिछिन् भनेपछि काममा जाँदाखेरि रोपाइँ थियो, रोपाइँमा जाँदाखेरि अनि बिरामी भएर नाटक पारेर सुतेको छे, अब म तल आज रोपाइँमा जान्छु, अथरमा सुतेको छे, अनि किससिस खानु, त्यसलाई मैसै गर्नु, जोइ गर्नु, अनि त्यसलाई खर्च पानी पनि चाहियो होला, पैसा पनि दिनु भनेर सासूले त्यस्तो भन्न जानुभएको के,
सासूले ससुरालाई त्यो कुरा सिकाएर जानुभयो।
सिकाएर जानुभयो। अनि पहिलाको त्यो आफ्नो देउरानीमाथि पनि त्यस्तै कुरा सिकाउने अरे क्या सासूले, जान जा के भन्छ कस्तो भन्छ भनेर सुत्यो, अथरमा सुतेको देउरानीमाथि तलतिर ओछ्यानबाट सासूले आफ्नो श्रीमानलाई माथि अथरा पठाउने, त्यस्तो कुरा पहिलेबाट रहेछ। अनि मैले अनि
भनेको अर्थ त्यो घरमा चाहिँ दिदी बहिनी दाजुभाइ जो कोहीले पनि जसलाई पनि खुलेआम तरिकाले चाहिँ अब बाबुले आमाले सल्लाह गरेर प्लान गरेर पठाउने, यो गर्न त्यो गर्न भनेको लागि।
हजुर त्यो कहाँसम्म कि छ त्यसको विचार गर्न भन्ने पठाउने। अनि मैले यो कुरा सुनेपछि मैले गाउँ समाज जोडेँ, मलाई आज यत्रो आरोप किन आयो त, पहिला भाइ बुहारीमाथि गयो यो अपराधी, त्यसले पनि कुरा भित्रै राखी, आफ्नी पहिलाकी सिन्दुरे बुहारी थिम गयो, त्यसले पनि आफ्नो कुरा मनमै राखेर गयो। अन्त अब म त राख्दैन यो त, म त अब यस्तो अन्याय अत्याचारको त म पर्दाफास गरेरै छोड्छु, चाहे मेरो कसैले कुरा सुने सुनोस् नसुनेपछि म फेसबुकबाट भयो भने आफै रेकर्ड गरेर आफै भिडियो गराएर पनि भाइरल त गराउँछु गराउँछु, एउटा न एउटाले त साथ देला मलाई, कोही नहुनेको भगवान् हुन्छ भने मेरो अहिले कोही छैन, कसै न कसैले साथ देला भन्ने हो भने। अनि मेरो भाइ मेयर छ, त औखात नभयो कि त नाङ्गा छोरी, त बाङ्गा छोरीको कहीँ गयो केही लाग्दैन, तेरो कुरा कसैले सुन्दैन।
कसको भाइ मेयर?
ससुराको सुरबहादुर साई अब नाताबाट भाइ लाग्दा रहेछन्।
ससुराको भाइको नाम के? मित भाइ
नाताबाट अब आफ्नो नाताबाट साईसँग अब ठकुरीसँग मेरो ससुराको बहिनी पहिले जानुभएको के अरे बिहे गर्नुभएको ठकुरीसँग, त्यतैको नाता होला अब मलाई त्यस्तो राम्रो।
सुरबहादुर साई मेयर साहब हुनुहुन्छ।
हजुर, चामुण्डा विनाशाही नगरपालिका।
कुन नगरपालिकाको?
हजुर।
चामुण्डा वृन्दासन नगरपालिकाको मेयर हुनुहुन्छ उहाँ चाहिँ।
अनि
चामुण्डा वृद्धासन नगरपालिकाको मेयर के भन्नुभयो यहाँले नाम?
सूर्यबहादुर साई, सुरबहादुर साई।
सूर्यबहादुर साई, सुरबहादुर साई।
हजुर।
अब उहाँको भाइ नाता पर्ने चाहिँ मेयर भएकै हिसाबले सबै मुद्दाहरू, सबै समस्याहरू सबै एकदम दबाएर बस्नुभयो। के धम्की दिने उहाँले?
एकदम दबाब मलाई, त जहाँ जान्छस् तेरो कुरा कुनै प्रशासनले सुन्दैन, कुनै निकायले सुन्दैन, तँलाई सबै झुटो साबित गर्छन्। अनि अब यता अब सहर बजारमा बस्ने देवी देवता नमाने नि गाउँतिर त मान्छन् कि फेरि। अनि मेरो देउताले पनि मेरो कुरा माथि बनाउँछ, मेरो मान्ने गुनेको देउताले पनि मेरो कुरा माथि बनाउँछ, तँलाई झुटै बनाउँछ, तँ त गिर्छेस् जहाँबाट पनि भोलि अनि तेरो बदनाम हुन्छ। अनि तँ जस्तो नाङ्गाको छोरीको के औकात छ, कहाँ जान्छेस्, अनि तँसँग पर आफूले राम्रो लगाम भने एक जोडी कपडा किन्ने स्थिति त छैन, तेरो माइतीले दिने औकात त छैन भनेपछि तैँले कहाँ गएर मुद्दा लड्छेस्, तेरो सपना को बोल्छ भनेर आउँदाखेरि पनि मलाई नाङ्गै हो लहटेको, रातिको 12 बजे निकालेको श्रीमानले।
12 बजे राति तपाईँलाई तपाईँको ससुराले श्रीमानले मिलेर नाङ्गे लखटे घरमा त्यो बाटो हुँदै तपाईँ आउनुभयो।
हजुर हजुर, नाङ्गै हो। हजुर, यही कपडासित आएको म।
यहाँ आउनु कहाँ भयो तपाईँ ठ्याक्क त्यो दैलेख जिल्लाबाट?
त्यहाँबाट म घरबाट त्यसको ठुलो बुवाकोमा आएँ, ठुलो ससुराकोमा, वारी अब पारी जस्तै वारिपारी छ। अनि त्यहाँ उहाँहरूले भन्नुभयो अब यस्तो त भइ नै रहन्छ, काभ्रीका गिडीहरू हुन्, तिनीहरू गिरीहरू हुन्, गिरीबारीहरू पहिलेबाट यस्तै बानी पर्दै आएका हुन् बाहिर, अब के चाहिँ सहरै बसेका छन्, अनि त्यहाँको अब यस्तै उल्टासुल्टा बोल्छन्, जितिहाल्छन्, तेरो केही लाग्दैन, आफ्ना घर गएर बस भन भने।
उहाँले के भन्नुभयो?
अनि म हुन्छ म आफ्नो घर जान्छु भने। अनि म त्यताबाट लागेर फेरि आफ्नो दिदीकोमा आएँ। दिदीकोमा आएर अनि दिदीले अनि 100 गोडा 3 दरले ब्याजै खोजिदिनु भयो र मलाई पैसा 3000 रुपियाँ बनाएर भाडा बनाएर म यहाँसम्म आउन सफल भएँ।
टिकापुर हुनुहुन्छ अहिले।
हजुर, म अहिले
टिकापुरमा तपाईँ एउटा होटलमा रेस्टुरेन्टमा चाहिँ के काम गर्नुहुन्छ अहिले?
मैले अब अहिले अब म एक त यसै बेसहारा छु, अनि मलाई यहाँ होटलमा काम दिनु भनेको पनि धेरै ठुलो कुरा हो मेरो लागि।
दियो कसले काम चाहिँ?
उहाँ सरको जीवन सर।
जीवन सरले तपाईँलाई यहाँ यो ठाउँमा ल्याएर होटलमा काम दिनुभयो।
हजुर हजुर, काम चाहिँ मैले अब बिहान झाडु पोजा लगाउँछु, अनि रोजको लगाउन 1-2 दिन बिराएर सिँढीमा झाडु पोजा लगाउँछु, झाडु चाहिँ रोजको लगाउँछु, अनि भाँडा धुन्छु।
काम चाहिँ के गर्नुहुन्छ हजुरले? भाँडा धुने काम गर्नुहुन्छ।
हजुर
एउटा कुरा तपाईँ प्रश्न पारिदिनुहोस्, तपाईँले यत्रो समस्या तपाईँले झेलिरहँदाखेरि, भोगिरहँदाखेरि, मनभित्र पीडाहरू बल्झिरहँदाखेरि प्रहरी प्रशासन कहाँ गएर उजुरी दिने कामहरू भयो, किटान जार दिने कामहरू भयो, किन अगाडि बढ्न सक्नु भएन खास? तपाईँ धेरै बोल्नुभयो, फेसबुकको कुरा थाहा छ तपाईँलाई, सोसियल नेटवर्कको बारेमा तपाईँलाई थाहा छ होइन, भाइरल हुने कुरा पनि यहाँलाई थाहा छ, किन जानु भएन हजुर?
हजुर हजुर। अब यस्तै त हो सर, अब सबैका दबाबै दबाब भयो। अनि मलाई यो डर लाग्यो कि म अहिलेसम्म एक्लै छु, साथ दिने कोही छैन, माइती गरिब छन्,
माइतीहरू कहाँ बस्नुहुन्छ?
माइती पनि यहीँ शिविरमै बस्नुहुन्छ। अनि अब माइती, हजुर, माइती घरमा पनि अब आफ्नो दिहाडी मजदुरी गरेर खाने दाइहरू गरिब हुनुहुन्छ।
शिविरमा बस्नुहुन्छ।
अब त्यस्तो हुने खाने भएको भइदियो भने एउटा अवसर मिल्ने थियो मलाई पनि। अब अनि उनीहरूलाई अब बिहान खाए बेलुका के खाऊँ भन्ने उनीहरूलाई उस्तै समस्या छ। अनि त्यही माथि अब मैले उनीहरूलाई कतिसम्म टेन्सन दिने। अब।
दर्शक महानुभावहरू, हामीले धेरै कुराहरू आज जस्ताको तस्तै प्रत्यक्ष रूपमा चाहिँ कुरा सुन्यौँ, भोगेका कुराहरू भन्नुभयो उहाँले, हामी माझ सर्लङ्ग पार्नुभयो। संसारको हरेक कुनाबाट हामीलाई हेर्नुहुन्छ, विश्व भूगोलबाट हेर्नुहुन्छ, अमेरिका, जापान, क्यानाडा, अस्ट्रेलिया अनि मलेसिया, कुवैत, सिङ्गापुर, त्यसै गरी हङकङबाट हेर्नुहुन्छ, क्रोएसियाबाट हेर्नुहुन्छ, क्यानाडाबाट हेर्नुहुन्छ, इन्डियाको हरेक स्टेटबाट हेर्नुहुन्छ। इन्डियाको दर्शकहरूले हामी उहाँको यानि कि उहाँको श्रीमान र बलात्कारी ससुराको फोटो राख्नेछौँ। स्क्रिनमा तपाईँले फोटो देख्नुहुनेछ। स्क्रिनमा देखेको फोटो तपाईँले चाहिँ कहीँ कतै त्यो मान्छे देख्नुभयो भने यहाँले आफू बसेको ठाउँ, आफ्नो कन्ट्याक्ट नम्बर या इन्डियाको कुन ठाउँमा तपाईँले हामीलाई कहाँबाट कसरी हेर्दै हुनुहुन्छ र उहाँलाई देख्ने बित्तिकै तपाईँले कमेन्ट गर्नुभयो, आफ्नो ठाउँ ठेगाना दिनुभयो भने हामी त्यो ठाउँसम्म पुगेर चाहिँ अपराधीलाई समातेर यी चेलीको लागि, यी चेलीका न्यायका लागि हामी अगाडि बढ्नेछौँ। कथाभित्रको व्यथा जति गए पनि हुन त नेपालमा हुने खाने र ठुला बडाका छोरीबेटी यस्तो अवस्थामा पुग्थ्यो भने न्याय कहिले पो पाइसक्थ्यो होला। तर गरिब छिन्, बेसहारा छिन्, दुखी छिन्, अबला छिन्, कसैले सहयोग गरेन। प्रहरी प्रशासन होस्, नेपाल सरकार होस्, त्यसै गरी स्थानीय सरकार होस् या नगर प्रहरी होस्, कसैले सुनेन, सबैको कान बुझ्दै रह्यो। कसैले यो कुरालाई ठुलो मानेन, सामान्य न हो, भइहाल्छ भनेर टार्यो। अझ भन्यो भने मेरा भाइ बन्धुहरू मेयर हुनुहुन्छ, तैँले के गर्न सक्छस् भन्ने खालको च्यालेन्जिङ कुरा गरेर चाहिँ ससुरा र श्रीमान यतिखेर नेपालबाट भारतमा फरार छन्। नेपालबाट भारतको कुनै ठाउँमा त होलान्, इन्डियामा बस्नुहुने जुनसुकै दर्शकहरूले चाहिँ यो भिडियो हेर्नुभयो भने, स्क्रिनमा भएको फोटो देख्नुभयो भने तपाईँले हामीलाई कमेन्ट गर्नुहोला आफ्नो नम्बर र ठेगाना। हामी त्यो ठाउँसम्म पुगेर इन्डियाको प्रहरीसँग समन्वय गरेर हामी अपराधीलाई नेपाल झिकाउने काममा अगाडि बढ्नेछौँ। हेर्नुहोस् त यी चेलीको अनुहार, 27 वर्षीय चेली पटक पटक आफ्नै ससुराबाट बलात्कृत छिन्। 56 वर्षका अपराधी बलात्कारी समाजका लागि कलङ्क, धरतीका लागि बोझ, ससुराले लडाई फकाई कहिले पैसा कहिले के कहिले के गरेर पहिलाको जेठी बुहारीलाई पनि बलात्कार गरे र घरबाट भगाइयो। आज दोस्रो बुहारी जब त्यो घरमा गइन्, पहिलाको बुहारीले त यस्तो गर्थिन् उस्तो गर्थिन्, मेरो भनेको हरेक कुरा मान्थिन्, म पैसा दिन्थेँ, रिचार्ज कार्ड दिन्थेँ, जे भन्यो त्यही गर्थिन्, मलाई खुसी पार्थिन् भनेर चाहिँ ललाइ फकाइ गरेर मुम्बईमा दुई पटकसम्म जबरजस्ती करणी गरे। 27 वर्षीय आफ्नै बुहारीलाई 56 वर्षका ससुराले, ससुरा बुबा सरह होइन र? हिन्दू धर्ममा ससुरा भनेको आफ्नै बुबा, आफ्नै बुबा छोरी सरह बुहारी मानिन्छ। तर त्यस्ता अपराधी कलङ्क र समाजका लागि एकदमै प्रताडित, समाजका लागि भार, धरतीका लागि बोझ र समाजमा पनि त्यस्ताहरूको स्थान किन भइरहेको छ, त्यस्ताहरू किन बाँचिरहेका छन्, किन सास फेरिरहेका छन्? नेपाल सरकार, प्रादेशिक सरकार, सङ्घीय सरकार, स्थानीय सरकार, प्रहरी प्रशासन, विभिन्न सामाजिक संस्थाहरूबाट त्यस्ता अपराधीलाई कस्तो खालको कारवाही हुनुपर्छ भन्ने बारेमा चाहिँ छिटोभन्दा छिटो ध्यानाकर्षण हुनुपर्छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूको मनमा भएका भावनाहरू कमेन्ट बक्समा छोड्नुहोला र त्यस्ता बलात्कारी ससुरालाई कस्तो कारवाही हुनुपर्छ त्यो पनि आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला र यो भिडियो बढीभन्दा बढी सेयर गर्नुभयो भने हामी यी चेलीका लागि सहयोग सम्झनेछौँ। टिकापुरको एउटा रेस्टुरेन्टमा आफ्नो जीविकोपार्जनका लागि भाँडा मोल्छिन्, पोचा लगाउँछिन्, सफा गर्छिन्, तर यस्तो बेलामा पनि जीवनजीले एकदम सहयोग गर्नुभयो। जसको कोही छैन उसको लागि जीवनजीले यहाँसम्म ल्याएर सहयोग गर्नु ठुलो महान कार्य हो। तर आज यी चेलीका लागि अरू कोही नभए पनि हामी छौँ। जसको कोही छैन त्यसको हामी र त स्वाभिमानी भन्ने हाम्रो मूल नाराका साथ आज हामी यो ठाउँसम्म आएका छौँ। तपाईँलाई कसैले सहयोग नगरे पनि आज हामी गर्छौँ। प्रहरी प्रशासन कहाँ गएर बुझ्छौँ, कुरा कहाँसम्म पुग्यो, मुद्दा कहाँसम्म पुग्यो, तपाईँले दिएको उजुरीको सुनवाई किन भएन र अपराधी अपराध गरे पछाडि भाग्न पाउनु भएन, उम्कन पाउनु भएन। इन्डिया होइन, संसारको जुनसुकै कुना गए पनि हामी छोपेर ल्याउने तपाईँलाई आज बाचा गर्छौँ। तपाईँसँग भएको प्रमाण पनि हामी यसै भिडियोसँग जोडेर राख्नेछौँ। छातीमा हात राखेर भन्नुहोस्, तपाईँको ससुराले तपाईँमाथि पटक पटक बलात्कार गरेकै हो?
गरेकै हो सर, गरेकै हो। घर पनि अब बिरामी हुँदा पनि अनि राति छोरा सुत्ने बेला पनि हामी सुतेको बिस्तारामा जाने, अनि उता श्रीमान सुतेको छ भने यताबाट चिमट्ने, आता एकछिन टोइलेट परी जाउँ, आना एकछिन भन्ने, सासाले कुरा गर्ने, सुत्न पनि नदिने, राति रातिसम्म पनि त्यस्तै गर्ने क्या। जहिले पनि कहिल्यै सुत्न पाइएन त्यो घरमा राम्रोसँग। अनि सासु बाहिर मिन्सबाट बाहिर भए पनि अनि अथर जाने, अनि बाहिरबाट अनि मेरो कपाल लुच्ने, अनि मैले उसलाई चिमट्दाखेरि अनि के भयो भन्दाखेरि अनि फेरि गइहाल्ने भयो तलतिर आफ्नो रुममा सुत्ने ठाउँमा। फेरि अझ एकछिन राति पछाडि आउने, अनि फेरि अनि मेरो सिधै छातीमा हात लैजाने, अनि घाँटीमा समाउने, अनि बाहिर त भन्ने सासले, अनि यहाँ छोरो सुतेको छ यस्तो गर्दा गर्दै तपाईँलाई अलिकति लाज लाग्दैन, घिन लाग्दैन भन्दै उठाम बनाउने, अनि नराम्रो शब्दले गाली गर्ने अनि जाने। अनि मेरो मर्या बाउ किन छुनुहुन्छ, बाउलाई मात्रै छुने जम्मै, अनि मेरो मर्या बाउले के बिराएको छ र, मैले आफूले त मेरो बुवा कस्तो हुनुहुन्थ्यो मैले देख्न पाइनँ, चिन्न पाइनँ भनेपछि तपाईँले मेरो बुवालाई बार बार किन छुनुहुन्छ भन्ने। अनि तर अन्डी होस् जा जा निस्कि अहिले निस्कि भन्ने। छोरो भयो बेला पनि बाउ छोरा मिलेर पनि मलाई मेरो विचार गर्नका लागि पनि छोराले पनि मिलेर अनि मलाई एकै ठाउँ सुत्यो बेला पनि चिमट्ने, अनि हातखुट्टा समाउने, अनि छाती समाउने, अनि मेरो यस्तो भएको छ हेर्न भन्ने, अनि लिङ्ग समेत देखाउने। त्यस्तो गर्दा अनि मेरो श्रीमानले केही गर्न सकेन।
दर्शक महानुभावहरू, आज म पुरुष भएको हिसाबले पनि नतमस्तक छु। सकि नसकी मेरा हातखुट्टाहरू काँपिरहेका छन्, मन एकदम बिथुलिएको छ, गलावरुद्ध भएको छ। 27 वर्षीय यी पीडित चेलीको आवाज संसारको सबै मिडिया माझ पुगोस्। त्यस्ता अपराधी ससुरालाई हदैसम्म कारवाही हुनुपर्छ। अझ भन्यो भने फाँसीको सजाय सुनायो भने मात्रै एक दुईजना अपराधीहरूलाई, एक दुईजना बलात्कारीहरूलाई अनि मात्र यस्ता कामहरू रोकिन्छन्। नभए मामा घर न हो, गइन्छ आइन्छ भन्ने खालको कमजोर मानसिकता भएका त्यस्ता अपराधीहरू अझै बढ्न थाल्छन्। ससुरा र श्रीमानको मिलिमतो, अझ भन्यो भने घरको सबैजनाको मिलिमतोले म आज यस्तो अवस्थामा पुगेँ। 16 महिनाकी नानीको, 16 महिनाकी छोरीलाई काखी च्यापेर कहाँ पुगिनन्, सबै कहाँ पुगिन्, हार गुहार गरिन्, कसैले सुनेन। मनको पीडा मनभित्रै रह्यो। आज 27 वर्षीय चेली तपाईँहरू माझ आफ्ना मनका बिलौनाहरू, पीडाहरू, व्यथाहरू, आर्तनादहरू, वेदनाहरू पोखिरहेकी छिन्। भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला र आजबाट हामी पनि चेलीका उद्धारका लागि, चेलीको न्यायका लागि, चेलीको उद्धारका लागि लागि पर्नेछौँ। इलाका प्रकारले टिकापुरमा के भइरहेको छ, उहाँहरू किन त्यहाँसम्म पुग्न सक्नु भएन, किन सुनवाई भएन, खबरदारीको लागि पनि हामी पुग्नेछौँ। र इन्डियामा यदि कदम कदाचित हामीले स्क्रिनमा दिएको फोटो भएको श्रीमान या ससुरा उहाँको तपाईँले कहीँ कतै देख्नुभयो भने तपाईँ बसेको ठाउँ र तपाईँको नम्बर कमेन्टमा छोड्नुहोला। हामी त्यो ठाउँसम्म आएर इन्डियन प्रहरीसँग समन्वय गरेर क्र्याक झाप पारेर भए पनि अपराधीलाई कानुनको कटघरामा उभ्याएर कडाभन्दा कडा कारबाहीको लागि खबरदारी गर्नेछौँ र यी चेलीलाई न्यायका लागि हामी अगाडि बढाउनेछौँ। नेपालमा तमाम छन् संस्था संस्थाहरू, नेपालमा भएका च्याउ जस्तै उम्रेका तमाम एनजिओहरू छन्, सबैले यी चेलीको आवाज सुन्नुभयो। तपाईँहरूसँग पनि आफ्नो मनको कुरा, तपाईँसँग आफ्नो तपाईँले गर्ने सपोर्ट साथ छ भने सहयोग गर्नुहोला। नआत्तिनुहोस्, आज हामी यो ठाउँसम्म आएका छौँ, टिकापुर बजारमा छौँ। तपाईँले गरेको काम जति जे छ आफ्नो बाँच्नका लागि छोरीलाई हुर्काउनु भएको छ, तपाईँको लागि कोही पनि छैन। आज तपाईँ यो ठाउँसम्म हुनुहुन्छ, तपाईँले न्याय पाउनुहुनेछ, त्यसको लागि हामी तपाईँलाई सहयोग गर्नेछौँ। के गर्नुपर्ने हो, आफ्नो बलबुताले भ्याएसम्म हामी तपाईँले न्याय तपाईँलाई दिलाएर छोड्ने काममा चाहिँ हामी अगाडि बढ्नेछौँ। हरेस नखानु होला। अपराधीहरू भागे पनि कहाँ जाला मछली मेरो ढडिया भने चाहिँ कहाँ जालान् र नेपाल त आउने पक्कै हो, या इन्डियै भए पनि हामी त्यहाँसम्म पुगेर भए पनि ल्याउनेछौँ। तपाईँ नडगमाउनु होला, हरेस नखानु होला, मनलाई स्थिर बनाउनुहोस्, बलियो बनाउनुहोस्। गाह्रो साह्रो पऱ्यो हामीलाई सम्झाउनुहोस्, के गर्नुपर्ने हो हामी छौँ। नेपालमा तमाम संस्थाहरू छन्, त्यहाँसम्म पनि हामी पुगौँला, तपाईँको लागि गर्नुपर्ने हामी काम गरौँला। राम्रोसँग बस्नुहोस्। Thank you so much.
धन्यवाद।
दर्शक महानुभावहरू, 27 वर्षीय बुहारीलाई 56 वर्षका ससुराले, आफ्नै ससुराले पटक पटक जबरजस्ती करणी गरे, बलात्कार गरे। हामी यस्ता घटनाहरू तपाईँहरूमाझ पेश गर्न नचाहँदा नचाहँदै पनि बाध्य छौँ आज गर्नको लागि। भन तपाईँहरूले भन्नुहुन्छ कमेन्टमा चाहिँ यस्ता घटनाहरू किन ल्याउनुहुन्छ, यसले समाजलाई अझ बिगार्छ। बिगार्न त बिगार्छ, तर यस्ता घटनाहरू यदि नल्याउने हो भने घटनाहरू बढ्न थाल्छ। हजारौँ लाखौँ चेलीहरू अन्यायमा पर्छन्, बलात्कारको शिकार बन्छन्, आफ्नै दाइ भाइ ससुराबाट, आफ्नै बुबाबाट। त्यसको लेखाजोखा, त्यसको न्याय कसले दिलाउने? मिडिया भनेको समाजको संवाहक हो। यदि मिडियाले सत्य कुरा ल्याउन सकेन, सत्य कुराको बाँडफाँड गर्न सकेन, अन्यायमा परेकालाई न्याय दिलाउन सकेन भने त्यो मिडिया नै होइन। हाम्रो काम भनेको खबरदारी गर्ने काम हो। आज यी 27 वर्षीय चेलीमाथि जुन अन्याय भएको छ त्यो भोलि कसै अरूमाथि होला, तपाईँकै छरछिमेकमा कोही आफन्तमाथि होला। के चुपो लागेर बस्ने, के मुखमा दही जमाएर बस्ने? पक्कै कदम कदाचित त्यस्तो गर्नु हुँदैन। अपराध गर्ने भन्दा अपराध गरेको हेर्ने, अपराध गरेको टुलुटुलु हेर्ने मान्छे महाअपराधी हो। हामी महाअपराधी बन्न चाहन्नौँ। आज यी चेलीमाथि एक चेली गरिब भएकै कारण, यी चेली बेरोजगारको समस्या भएकै कारण, बेरोजगारी, गरिबी, अशिक्षा भएकै कारण आज बलात्कारको शिकार भइन्। मुखमा तालचा लगाइयो, कसैले बोल्नु भएन यस्तो कुराहरू, यी कुराहरू मिडियामा ल्याउनु भएन भन्दा भन्दै पनि आज यी चेली मिडियामा आएर आफ्नो कुरा राखिन्। तपाईँहरूले उहाँलाई सहयोग गर्नुहोला।